आज चाहिँ म यो ककनी 3 मा रहेको यो पर्यटकीय स्थल लभ डाँडामा तपाईँहरूलाई घुमाउनको लागि लैजाँदैछौँ है त। अब त्यहाँको विशेषता, त्यहाँ बन्दै गरेको ठाउँहरूको चाहिँ म विशेष गरेर तपाईँहरूलाई देखाउने छु। अहिले चाहिँ म यो खेतमा आइसकेका छौँ होइन। यो खेत चाहिँ ठ्याक्कै रोपेको 15 दिन जति भयो होइन। अहिले चाहिँ एकदम रोपो पनि हरियो लागिरहेको छ होइन। ठ्याक्कै यो चाहिँ रोड मुनि हो भने उताबाट रोडमाथि पनि हामी देख्न सक्छौँ, माथिसम्म खेत हो होइन। लगभग मैले पनि 10 वर्षसम्म यहीँको चामल खाएँ होइन। अनि यहाँ माथि चाहिँ हामी देख्न सक्छौँ कालो हरियो पुरै मकै हो होइन। यहाँ चाहिँ पुरै हाइब्रिड सिपी मकै रोपिएको छ होइन। यता चाहिँ धेरै लगभग 95%ले चाहिँ यो हाइब्रिड सिपी मकै रोप्ने गर्छ होइन। त्यसको नजिकै आइसकेका छौँ होइन। अहिले चाहिँ यता बाटो चाहिँ भत्किएको रहेछ, सो त्यसैले मैले बाइक चाहिँ ल्याएन होइन, हिँड्दै आएको। माथि टाकुरामा जानको लागि चाहिँ होइन यताबाट जानुपर्ने रहेछ। ठ्याक्कै उल्टो घुमेको रहेछ होइन। यताबाट हुनुपर्ने चाहिँ यो क्लकवाइज हुनुपर्ने होइन, तर एन्टी क्लकवाइज छ क्या। यो चाहिँ ठ्याक्कै दाहिनेबाट घुमेको रहेछ। यो बायाँबाट यताबाट घुम्नुपर्ने होइन, यताबाट घुमेको रहेछ। सायद यो भौगोलिकको कारणले पनि होला होइन यता, किनभने यता पहिला पनि गोरेटो बाटो बसेको थियो नि त, त्यसैले पनि होला होइन। हेर्नुहोस् साथीहरू, यति धेरै हरियो छ होइन। अब यता भेडासेडा घोडासोडा चराउने भएको भए त सायद यसलाई होइन अब ढोर पाटनै भन्थ्यो होला होइन। विभिन्न पाटनहरू छ नि त, तर यो पनि पाटन जस्तै होइन। अब फुलहरू त छैन, तर केही मात्रामा सेता फुलहरू फुलेको छ गाइज होइन। अहिले चाहिँ ट्याक्कै म चाहिँ आइसकेँ। अब हाम्रो गेट इन्ट्री गर्नु पऱ्यो नि त होइन। अब यताबाट गेट छ, यताबाट चाहिँ टक्क लगाएर चढ्ने, 1 2 3 4, ओ my God, 4 सिँढी होइन, 5 6 7 8 9 10 11 12। ओ यस, ओ यहाँ बिचमा चाहिँ खाल्डो रहेछ। सायद यो यहाँ चाहिँ बुद्धको स्ट्याचु राख्ने भन्ने कुरा सुन्नमा आएको थियो, सायद त्यसको लागि होला होइन। तयारी अवस्थामा राखेको रहेछ होइन। बिचमा चाहिँ ठ्याक्क एउटा बुद्धको स्ट्याचु चाहिँ यतापट्टि होइन पूर्वपट्टि फर्केर राख्ने भन्ने कुरा मैले चाहिँ सुन्नुमा आएको थिएँ होइन। सो त्यही होला साथीहरू होइन। अब म यहाँतिरको पुरै दृश्यहरू चाहिँ तपाईँहरूलाई देखाउने छु। अहिले चाहिँ मेरो एकदम यहाँसम्म आउँदाखेरि मलाई एकदम बबालै होइन गर्मी भयो, थकाइ लाग्यो होइन। पसिना पनि देख्न सक्छ होइन, पुरै पसिना तपतप आइसकेको रहेछ। यहाँ बस्नको लागि बनाएको रहेछ ठाउँ, बबाल छ है। टक्क लगाएर होइन बस्ने हो होइन, टक्क लगाएर पछाडि फेरि गुल्टेल होइन, टक्क लगाएर यसरी बसेर होइन। कोही कसै साथीहरू चाहिँ अब जोडी आयो भने चाहिँ टक्क लगाएर होइन अँगालो मारेर बस्ने हुन्छ कि होइन। अब होइन ढाड दुख्यो भन्यो भने यता सुत्नको लागि पनि राम्रो घाँसको व्यवस्था गरिएको छ।
कौन है ये लोग? कहाँ से आते हैं ये?
यो चाहिँ दुबो हो होइन। यो चाहिँ फुटबल ग्राउन्डहरूमा पनि ओछ्याउने दुबो हो होइन। सर्लक्क पुरै चारैतिर ओछ्याएको छ। अब सायद यो फुल पनि रोप्छ होला होइन। यस्तो छ है यो पार्क चाहिँ अहिले बनेको गौरी खर्कमा है। यो चाहिँ ककनी 3, यहाँका वडाध्यक्ष हाम्रो दाई, आदरणीय दाई नै भन्छु होइन, अब गणनाथ बजगाईज्यू, उहाँले चाहिँ यो ठाउँमा दुई पटक चाहिँ उम्मेदवारको रूपमा वडाध्यक्षको जित गर्नुभएको थियो होइन। अब यहाँ चाहिँ यसरी लेखेको रहेछ, नेपाल सरकार ककनी गाउँपालिका पालिकाको कार्यालय ककनी 3 नुवाकोट अनि आयोजना सूचना पार्टी भनेर लेखेको रहेछ।
आयोजनाको नाम चाहिँ गौरी खर्क घुमाउने डाँडा पार्क निर्माण भनेर रहेछ। तर मैले लभ डाँडा भनेको थिएँ होइन, तर यो चाहिँ घुमाउने डाँडा पार्क निर्माण भएको रहेछ, सरी त्यसको लागि। उपभोक्ता समितिको नाम गौरी खर्क घुमाउने डाँडा पार्क निर्माण उपभोक्ता समिति। यसै गरी निर्माण स्थल ककनी गाउँपालिका 3 नुवाकोट। अनि कुल लागत अनुमान चाहिँ 31,14,913.32 पैसामा बनेको रहेछ। जनसहभागिताबाट बेहोर्ने रकम चाहिँ 4,95,513.32। अनि कार्यालयबाट बेहोर्ने रकम चाहिँ 27 लाख होइन। योजना सुरु हुने मिति चाहिँ 2081 10/20 हो भने सकिनुपर्ने चाहिँ 2082 3/20, 3/20मा नै यो सकिसकेको रहेछ। अनि उपभोक्ता समितिको पदाधिकारीहरू हाम्रो अध्यक्ष सूर्यबहादुर लामा दाई हुनुहुन्छ होइन, कोषाध्यक्ष शोभा लामा, सचिवमा सम्झन तामाङ, अनि प्राविधिकमा चाहिँ प्रकाश गौतम रहेछ होइन। अनि संयोजकमा चाहिँ पूर्णबहादुर तामाङ, सदस्य कृष्णमा लामा, ललितमान लामा, अनि यसै महिला सदस्यमा राममाया तामाङ र ठुली माया है। सम्पूर्ण सदस्यहरूले चाहिँ मिलेर होइन एकदम सहयोग गर्नुभएको रहेछ। यसको नाम चाहिँ, यो डाँडाको नाम चाहिँ घुमाउने डाँडा पार्क रहेछ है। घुमाउने डाँडा पार्क रहेछ साथीहरू होइन। मैले चाहिँ लभ डाँडा भनेर हल्का नामाकरण गरेको थियो, गल्ती भयो माफ गरिदिनु होला साथीहरू। अब सायद म त यो आज लास्ट होला होइन, त्यसपछि त पछि मात्र आउँछौँ, सधैँभरि आइरहनु पाउँदैन। अब आफ्नो काम त गर्नु पर्यो। सो है यस्तो छ, बस्नको लागि एउटा डेस्कहरू पनि व्यवस्था गरिएको छ। अनि यताबाट चाहिँ अब हामीले सजिलैसँग चाहिँ विभिन्न ठाउँको दृश्यहरू चाहिँ देख्न सक्छौँ साथीहरू। अहिले यहाँ यताबाट हामी देख्न सक्छौँ सजिलैसँग चारैतिरको दृश्यहरू। यसको लागि चाहिँ म तपाईँहरूलाई एक एक नाम बताउनेछु, कुन कुन ठाउँहरू कहाँ कहाँबाट देख्छ भन्ने कुरो। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला तपाईँहरूले होइन, किनकि अब हामी आफू नपुगे पनि होइन यो भिडियो मार्फत पनि इन्जोय गर्न सकिन्छ क्या। यो चाहिँ ठ्याक्कै तिन ठाउँबाट चढ्नको लागि बनाएको रहेछ सिँढी चाहिँ होइन। अब मेरो चाहिँ ब्याट्री पनि चार्ज सकिएछ, सरी यार, यो माइकको चाहिँ लगभग मैले 10 दिन जति भयो यो चार्ज गरेको थिएन, ब्याट्री पनि अन्तिम अन्तिम चरणमा भइसकेको रहेछ। अब चाहिँ तपाईँहरूलाई यता डाँडातिरको पनि दृश्यहरू देखाउनेछौँ।